Sharoda Creations.
नेपालको थारू संस्कृति कति महत्त्व छ भन्ने कुरा यो जुन चाहिँ झाँकी र्‍यालीले पनि थाहा भइसकेको छ। यो चाहिँ एकदमै धेरै चाहिँ हामीले देखिरहेको यो जुन सङ्ख्या रहेको छ, जहाँ चाहिँ बालबालिकादेखि लिएर वृद्ध वृद्धाहरूसम्मको उत्तिकै यो एकदमै सांस्कृतिक वेशभूषामा चितवनमा रहेको 19औं हात्ती महोत्सवमा उहाँहरू यसरी उत्साहका साथ आउनुभएको छ। र यो थारू संस्कृतिको जुन एउटा नेपालको छुट्टै खालको कल्चर छ, यसले चाहिँ हाम्रो नेपाललाई चिनाउनको लागि ठुलो भूमिका खेलेको छ। र अब यो थारू संस्कृति र यो थारू कल्चरको विषयमा पनि हामी यहाँलाई जानकारी गराउँछौँ है त। यो हात्ती महोत्सव। तपाईँहरूले लगाएको ड्रेसलाई के भन्छ?
थारू ड्रेस।
थारू ड्रेस। यो कालो नै लाउनु पर्ने हो ब्लाउज? अनि सेतो चाहिँ साडी। ए, मैले त हरियोहरू अरू कलर लगाएको पनि देख्छु क्या।
तर कालै लाउनु पर्छ कि।
ड्रेस चाहिँ कालो हो। ए, चलन चाहिँ कालो।
थारू समुदाय नेपालको विभिन्न क्षेत्रमा बसोबास गर्ने गर्छन्। उनीहरूको आफ्नै वेशभूषा र पहिचान रहेको छ। यो र्‍याली भने सौराहा चितवनको पर्यटन तथा हात्ती महोत्सवको लागि थारू समुदायले निकालेको आकर्षक र्‍याली हो। थारू समुदायका महिलाहरूले कालो चोली, सेतो धोती सारी र झपक्कै थारू गहना लगाउने गर्छन्। यो उनीहरूको पहिचान हो। पछिल्लो समय पर्यटकहरूलाई स्वागत सत्कार गर्न र कुनै पनि कार्यक्रमलाई आकर्षक बनाउन थारू संस्कृति, नाचगान, गाना बजानालाई प्राथमिकताका साथ प्रस्तुत गर्ने गरिन्छ। बाँकी भिडियोमा।
झाँकीलाई मञ्चको अगाडितर्फ आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। झाँकीको अघिल्लो पङ्क्तिलाई मञ्चको अघिल्तिर आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सौराहाको केन्द्रीय चोकबाट सुरु भएको हात्ती सहितको यो शोभायात्रा अहिले बागमारा सामुदायिक वनको यो चौर, जहाँ 19औं संस्करणको हात्ती महोत्सवको आयोजना, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा यति बेला विभिन्न बाजागाजा सहितको झाँकी मञ्चतर्फ प्रवेश गर्नुभएको छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ।
र राप्ती नगरपालिकालाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। बेगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षणको सौराहा, बागमारा, चिन्से, चुम्रु र बङ्कोली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, साना पर्यटन व्यावसायिक समिति र सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहयोगी संस्थाको रूपमा रहनु भएको छ। जस्तै टेकमाई नेटवर्क इन्टरनेट सहयोगीको रूपमा अनि सीसी क्यामेरा सहयोगी जर्मन IT solution प्राली गणेश मार्केट नारायणका अध्यक्ष आदरणीय ओम प्रकाश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष ओम प्रकाश पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि। इन्द्रबहादुर बानियाज्यूको प्रमुख आतिथ्यतामा आजको हाम्रो यस समुद्घाटन समारोह रहनेछ। उहाँको उपस्थिति पश्चात म पुनः सम्बोधन गर्नेछु। यति बेला रत्ननगर नगरपालिकाको कार्यालय जो हामीसँग संरक्षकको रूपमा विगत लामो समयदेखि रहेको छ, आयोजक संस्थाको संरक्षकको रूपमा रहनुहुने रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यूलाई म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन 19औं चितवन हात्ती तथा पर्यटन महोत्सवका कार्यक्रम संयोजक तथा क्षेत्रीय होटल सङ्घ नेपालका उपाध्यक्ष गुणराज थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चितवन हात्ती तथा पर्यटन महोत्सवका कार्यक्रम संयोजक तथा क्षेत्रीय होटल सङ्घ नेपालका उपाध्यक्ष गुणराज थपलियाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश सरकारका माननीय मन्त्री सुरेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सरकारका माननीय मन्त्री पर्यटन मन्त्री माननीय सुरेश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश सरकारका माननीय मन्त्री श्री सुरेश श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय प्रभात तामाङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री जयराम थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश सरकारका माननीय मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वकार तथा कार्यक्रम निर्माण मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय विदु रामबाबु पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो यस कार्यक्रमको संरक्षक संस्था रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले माननीय मन्त्रीज्यूहरूको उपस्थिति पश्चात म उहाँहरूलाई पुनः सम्बोधन गर्ने नै छु। यस्तै होटल सङ्घ नेपालका महासचिव श्री साजन शाक्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। होटल सङ्घ नेपालका महासचिव श्री साजन शाक्यज्यू, होटल सङ्घ नेपालका महासचिव साजन शाक्यज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। पूर्व मन्त्री माननीय कृष्ण प्रसाद खनालज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई मालाले स्वागत गरिराख्नु भएको छ। गायत्री श्रेष्ठ र रेणुका सुवेदी व्यास प्रदान गर्नुहुनेछ कृष्ण चौधरी र दिल्ली घिमिरे उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन क्षेत्र 1 क बागमती प्रदेश सभा सदस्य माननीय जेएन थपलियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। बागमती प्रदेश सभा सदस्य माननीय जगन्नाथ थपलियाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेश सरकारका प्रमुख सचिव आदरणीय बाबुराम अधिकारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति पश्चात म पुनः उहाँहरूलाई सम्बोधन गर्नेछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म बागमती प्रदेश सरकारका प्रदेश सचिव आदरणीय दिपेन्द्र सुवेदीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। बागमती प्रदेश सरकारका प्रदेश सचिव आदरणीय दिपेन्द्र सुवेदीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। दिपेन्द्र सुवेदीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय दिपेन्द्र सुवेदी सरलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण त्यस्तै गरी आसन ग्रहणको क्रममा नेपाली कङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालज्यूलाई आसन ग्रहण गरिदिनु उपरीक्षक 2 नारायण पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै सशस्त्र प्रहरी बल हेडक्वार्टर 17 नम्बर गढ आपराधिक सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र राज नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उप अनुसन्धान निर्देशक सुरेश तिवारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दै जिल्ला प्रशासन कार्यालय चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माज्यू र सहायक प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै रत्ननगर नगरपालिकाका संस्थापक नगर प्रमुख नारायण बन्ज्यूलाई आसन ग्रहण तथा वरिष्ठ संरक्षण अधिकृत डाक्टर गणेश पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु।
Sharoda Creations.